आदरणीय दर्शकवृन्द नमस्कार। हिमाली च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन। तपाईँहरूलाई थाहा भएको कुरो कि आजभन्दा 15-20 दिन अघि हामीले एउटा 3 माइलको यो 35 फरेस्ट बस्तीमा आएर हामीले 36 वर्षीय देवि विश्वकर्माको एउटा बिमारीको तपाईँहरूलाई अपील गरेको थियौँ।
छ भनेदेखि चाहिँ म स्योर पठाइदिन्छु, स्टाफ छ भनेदेखि चाहिँ ल। हुन्छ।
अनि उहाँको बिमारी एकदमै क्रोनिक थियो, उहाँलाई एउटा माउथ क्यान्सर भएको थियो। तपाईँहरूले धेरै सहयोग दिनुभयो, टाढा नजदिकबाट जति पनि हाम्रो दर्शकहरूले सहयोग दिनुभयो यहाँलाई धन्यवाद दिन चाहन्छु। हिमाली च्यानल एउटा माध्यम भएको थियो, तर तपाईँहरू सबै मिलेर देवि विश्वकर्मालाई सहयोग गर्नुभयो। अनि तपाईँहरूको सहयोगले गर्दाखेरि उहाँको श्रीमान विकास कालीकोटीज्यूले उहाँलाई एउटा सिलगढीको निजी नर्सिङ होममा लानुभयो अनि त्यहाँ उपचार चलिरहेको थियो। तपाईँहरूलाई थाहा छ, नर्सिङ होम भन्ने बित्तिकै हाम्रो एकदमै हामीलाई सुर्ता लाग्छ, किनभने त्यहाँ धेरै खर्च हुन्छ। अनि आज त्यहाँ धेरै खर्च भयो, तर पनि उहाँले आफ्नो श्रीमतीलाई भरपुर सहयोग गर्नुभयो। तपाईँहरूले दिनुभएको रकमले ट्रिटमेन्ट गर्नुभयो, तर पनि उहाँले त्यो ट्रिटमेन्टलाई थेक्न सक्नु भएन र भन्दा नभन्दै अस्तिको दिन मात्र उहाँको मृत्यु भयो। र अहिले हामी हिमाली च्यानलको युनिट उहाँको वासस्थानमा आएका छौँ र हामी पनि धेरै दुःखी छौँ र भगवान्ले उहाँको चिरात्मालाई शान्ति दिउन्, वैकुण्ठ वास गरोस् अनि शोकाकुल परिवारलाई सधैँ रक्षा गरून् भन्ने हामी कामना गर्छौँ। र यहाँ हामीले देखिरहेका छौँ उहाँको श्रीमान एकदमै उहाँको एकदमै गहभरि आँसु, अनि यो घरमा फेरि पनि एउटा दुःखको क्षण आएको छ दर्शकवृन्द। तर जे होस्, तपाईँहरू जतिले पनि सहयोग दिनुभयो, हिमाली च्यानलको यो प्रसारणलाई तपाईँहरूले कहिले पनि ठुक्राउनु हुँदैन, जहिले पनि सहयोग दिनुभएको छ। र देवि विश्वकर्मालाई पनि तपाईँहरूले सहयोग दिनुभयो, तर तपाईँहरूले सहयोग दिए बापत पनि भगवान्को इच्छा अनुसार हामीले केही गर्न सक्दैनौँ। अनि उहाँको आज मृत्यु भएको छ र मृत्युमा हामी दुःखी छौँ।
ए सुन न हौ, कहाँनिर छौ?
हिमाली च्यानल परिवार उहाँलाई एउटा हामी श्रद्धाञ्जली व्यक्त गर्छौँ। उहाँको आत्माले शान्ति पाओस्, वैकुण्ठ वास होस् अनि उहाँको घर परिवारलाई ईश्वरले यो परेको घडीमा सहन शक्ति दिउन् भन्ने कामना गर्दै हामी उहाँको वासस्थानमा
ए छ।
नमस्कार। आज जति पनि हाम्रो पहाडमा बस्नुभएको दाजुभाइ जो कोही पनि हुनुहुन्थ्यो भनेदेखिलाई मेरो श्रीमती अस्ति मङ्गलबार 1 बजी यो दुनियाँलाई छाडेर गयो है। र आज जति पनि तपाईँहरू सम्पूर्ण जो चाहिँ योग्यकारी भनौँ, योगदान गर्ने तपाईँहरू जति पनि मेरो दाजुभाइहरू हुनुहुन्थ्यो भने, दिदीबहिनी जो कोही पनि हुनुहुन्थ्यो भनेदेखिलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र मेरो श्रीमतीले पनि अन्तिममा यसरी नै सबैलाई धन्यवाद दिनु बाबा भन्नुभएको छ है। र म हृदयबाट र मेरो श्रीमतीको नाम लिँदै म तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु है। र आज मैले यो कुराले चाहिँ अब एउटा यस्तो खालको सबक पाएको छु जुन मेरो घरमा एउटा दुःखद घटना जुन 2019 देखि भइरहेको थियो भनेदेखिलाई मेरो श्रीमतीको लागि म एउटा लेबर काम गर्ने मान्छेहरू हेर्नुहोस्, र आज मैले मेरो परिवारलाई दुःख गरेर भए पनि मेरो श्रीमतीलाई बचाउने मेरो ठुलो सपना थियो भनेदेखिलाई मैले आज उसलाई बचाउन सकिनँ, तर मैले कोसिस गरेँ, मलाई दुःख पनि छैन है। र मेरो श्रीमती जहाँ छ उसलाई सुख शान्ति होस्, उसले राम्रो बाटो पाओस् भन्दै है। र हरेक पहाड क्षेत्रमा आज जति पनि घर परिवार हुनुहुन्छ तपाईँहरूले आफ्नो परिवारलाई एकदमै माया र प्रायोरिटी तपाईँहरूले दिन सिक्नुहोस्, किनभने आज तपाईँको घर परिवारमा नै एउटा माया मोह छ भने हरेक घरमा यसरी नै माया मोह बढेर जान्छ भन्दै है। र मलाई एउटै कुरोको दुःख छ जो चाहिँ मैले नेपालदेखि बिहे गरेको है, र 18-19 वर्ष भयो मेरो श्रीमती आजसम्म धेरै दुःख गरेर मेरो घरमा बसेको थियो भनेदेखिलाई आज मेरो श्रीमतीले मलाई छोडेर गयो साथीहरू है। र हरेक घर परिवारमा यो दुःखद दिन आउँछ भनेदेखिलाई तपाईँहरू कहिले आफ्नो परिवारमा नराम्रो नभन्नुहोस् कसैलाई है। र एउटै दुःख छ मलाई, मेरो श्रीमतीलाई उहाँको आमा बाउले चाहिँ एक कल पनि फोन गर्नु भएन है। र यो नै उसलाई चाहिँ अलिकति घिटघिटो भनौँ एउटा दुःख रह्यो है। र यति नै भन्न चाहन्छु, अरू त के भन्नु र है। हुन्छ, यति नै भन्दै नमस्कार सबैलाई।